विश्व कल्याणको लागि ईश्वरीय मर्यादामा रहेर मन वचन कर्मले पवित्रताको पालना गर्नेछु। सबैले आफ्नो दाहिने हात अगाडि गर्नुहोला है। 2 नम्बरमा मन वचन कर्मले सर्वलाई सुख दिनेछु।
सर्वलाई सुख दिनेछु।
वरदानको महसुस हामी सबैले गर्नेछौँ। ओम शान्ति, ओम शान्ति।
केटाहरू, के गर्न लागेको तिमीहरू?
तिमीलाई सम्झिन यार, तिमी आएछौ यार। ओए साथी, आज रमाइलो भयो है। प्रसाद खान आऊ सिद्धिको।
खान्न म।
ओइ, भगवान शिवको प्रसादलाई पनि खान्न भन्छस्? खुवाऊ केटाहरू, यसलाई खुवाऊ।
आज विशेष दिन महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्व हो। यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि, शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणमा वर्गीकृत गरिएको छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने शिवरात्रि पर्वलाई सम्पूर्ण दीन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइने गरिन्छ। व्रत उत्सवमध्ये सर्वोत्तम कहलिएको यस महाशिवरात्रिको अवसरमा नेपालीको जीवनमा आध्यात्मिक जागरणको नयाँ उज्यालो सर्न सकोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। भगवान शिवको सम्बन्ध नेपाली पवित्र भूमिसँग गाँसिएको विभिन्न वैदिक ग्रन्थमा वर्णन गरिएको पाइन्छ। शिवोत्पत्ति भएको विश्वास गरिने मानसखण्डको भूभाग शिवको विचरण स्थल मानिने हिम वत्सखण्डको मुख्य भूगोल एवं विनाश स्थल मानिने, निवास स्थल मानिने पवित्र पाशुपत क्षेत्र नेपालसँग रहनु हाम्रा लागि गौरवको कुरा हो। हरेक समुदाय तथा जात जातिका आफ्ना रीतिरिवाज, चाडपर्व र संस्कृति भए तापनि सबै जाति र धर्म मान्ने सम्प्रदायले आफ्नो देशको सांस्कृतिक तथा धार्मिक विविधतालाई सम्मान गर्दै अपनत्व महसुस गर्नु नेपालीको मौलिक एवं विशिष्ट पहिचान हो। यस पर्वको माध्यमबाट नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र भाइचाराको अभिवृद्धि हुँदै जानेछ भन्ने विश्वास व्यक्त गर्दछु। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयलाई आध्यात्मिक शैक्षणिक संस्थाका रूपमा मान्दछु। मानवमा मूल्यहरूको पुनर्स्थापनाद्वारा मूल्यनिष्ठ समाजको निर्माणार्थ यसले काम गरिरहेको पाएको छु। सन् 1936मा स्थापित यो संस्था विश्वका विभिन्न मुलुकमा फैलिँदै 150 राष्ट्रमा यसले आफ्नो विस्तार गरेको जानकारी प्राप्त गरे। यस संस्थाले आफ्नो अन्तर्राष्ट्रिय मुख्यालय भारतको राजस्थान स्थित माउन्ट आबुबाट देश विदेशमा आफ्ना सेवा केन्द्रहरूको माध्यमबाट वर्तमान समयमा समाजका सबै स्तरमा सकारात्मक परिवर्तन ल्याउने कार्य तथा तनावमुक्त जीवन, नैतिक मूल्य एवं मानवीय संस्कारको निर्माण गर्न विशेष भूमिका निर्वाह गरिरहेको पाएँ। निकै भव्य संरचना सहितको ब्रह्माकुमारी दिव्य शान्ति अनुभूति केन्द्र बन्दै गरेकोमा लक्ष्य प्राप्तिको लागि शुभेच्छा व्यक्त गर्दछु।